दाइ कहाँ जानुभयो? बोल्दै हुनुहुन्छ त, तान्नु न बरु सुनौ न एकछिन।
होइन, एलेक्स दाइ तल कता कुन चाहिँले फ्याँक्यो होइन, फ्याँकेपछि
अघि कस्तो मजा आइरहेको थियो एलेक्स दाइ।
यो घटाउनुमा अरुण दाईको ठुलो हात छ।
नर दाई
किन थाहा छ तपाईँले?
नर दाई माथिबाट सिधै तल पुग्नु भएको छ।
ओ अरुण दाई, तपाईँको ठुलो हात छ। तपाईँले घोडा राखे भए बढ्थ्यो, अगाडि हिँड्थ्यो होला। यो भेडा राख्नुभयो, एउटैतिर हिँड्ने भयो। चेन्ज गर्नु पर्यो।
होइन, यो भेडा बजार हो, मैले घोषणा गरिदिइसकेको छु। बढ्यो भने बढेको बढै हुने, सर्किट हान्यो भने सर्किट हाने हाने हुने।
घोडा राख्नु हो, घोडा घोडा राखेपछि पो कुद्छ त।
होइन होइन, राख्नु परेको छैन मलाई राख्नु परेको छैन।
भेडा राखेपछि कहाँ?
यो बजार बढ्यो भने बढेको बढै जाने, घट्यो भने घटेको घटै जाने। हेर्नुहोस्, बेचेको बेचै, बेचेको बेचै, बेचेको बेचै, घट्यो भने बढ्यो भने किनेको किनै, किनेको किनै, किनेको किनै, माथि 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 माथि, किनेको किनै। हेर्नुहोस्, यो भेडा बजार हो। भेडा बजारमा घोडा राख्ने होइन, यस्तै ठिक छ, भेडा नै ठिक छ। यो लेखेर बेकारमा हातलाई किन दुःख दिने हो केशव सर? अब त तपाईँको ब्रेक पनि सिद्धिसक्यो, अब अगाडि बढाउनु पऱ्यो कुरो। अब देश बनाउनु छ।
ब्रेक पनि सकियो, कुरो पनि सकियो नि त, कुरो बुझौँ न।
होइन, अब देश बनाउनु छ हामीलाई त। यहाँ अब यो हाम्रो पुस्ता चाहिँ म जन्मेदेखि नै आजसम्म जिन्दगीमा कुनै पनि दलका यस्तो खालको नेता आएनन् कि जसले चाहिँ देश बनाओस्। सबै यो कुर्सीमै चाहिँ नि सीमित भए। कुर्सीमा कसरी बस्ने र बसिसकेपछि त्यसलाई कसरी जोगाउने, यतिमै सीमित भए यिनीहरू। हामी जहाँको त्यहीँ रह्यौँ। कुनै दलले पनि आएर केही लछार पटार लाएन। देश जस्तो थियो आजभन्दा 15-20 वर्ष अगाडि त्यस्तै छ, त्यही हालतमा छ, त्यस्तै चलिरहेको छ। अब घन्टी आए पनि
अब यो डिस्कसनको कोर्स चेन्ज गर्नु पर्यो।
मलाई एउटा आशा थियो, मलाई एउटा आशा थियो, जब माओवादी सरकारमा आयो केशव सर, मलाई आशा थियो अब चाहिँ के हुन्छ देशमा, एकदम चाहिँ नि क्रान्तिकारी परिवर्तन हुन्छ यो देशमा भन्ने थियो एकचोटि।
होइन, एउटा कुरा है अरुण दाई सुन्नु है, यो जेसुकै भन्नु, यो टेक्नोलोजीमा चाहिँ परिवर्तन भएको छ।
तर पछि
20 वर्ष यसरी टेलिफोनमा पाँच छजना जोडिएर चाहिँ कुरा गर्न पाउनुहुन्न थियो, त्यति चाहिँ मान्नु है। बाटोघाटो चाहिँ त्यस्तै छ, त्यो कम्युनिकेसन।
अरू चिजमा सुधार भएर भएन नि, हाम्रो जीवन शैलीमा सुधार हुनु पर्यो। हामीलाई चाहिँ नि स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी हुनु पर्यो, घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो। हाम्रो चाहिँ नि अहिले तपाईँको यो मोबाइलमा एप्लिकेसन छ, आउँछ अचेल त्यो के अरे नागरिक एप्स भन्ने, त्यहाँनिर हाम्रो हरेक महिना त सरकारले कर त कति गएको छ, कति गएको छ हेर्नुहोस्। हाम्रो पोर्टफोलियोमा चाहिँ अथवा हाम्रो फाइदा चाहिँ हाम्रो सेयरमा त्यति फाइदा छैन, तर त्यो सरकारको करमा चाहिँ त्यति धेरै फाइदा छ क्या। हरेक महिना सरकारले चाहिँ नेट पैसा चाहिँ लगिरहेको छ, तर हाम्रो चाहिँ जस्तो 20वटा कम्पनी छ भने 10वटामा प्रफिट बुकिङ, 10वटामा स्टप लस भएर हामी त साउको साउमा आएको पनि हुन सक्छौँ, तर सरकारले चाहिँ नेट प्रफिट लगिरहेको छ भने यस्तो चाहिँ नि नेट प्रफिट लगिरहेको सरकारले
छ त, फाइदामा बेच्दा पनि लगेछ, घाटामा कारोबार गर्दा पनि लगेको छ। त्यो लगे बापत केही दिएको छैन। बाटो साटो हेरिहाल्नु हो। अब म त हिजो अस्तिसम्म खाल्डो कस्तो हुन्छ भने पिचो रोडमा खाल्डो किन भयो भनेर कराउँथेँ।
अब ब्रोकरको पनि हेर्नुहुन्छ भने
अब हेर्ने त के भयो, 2-3 दिन अगाडिदेखि के भइरहेछ हेर्नु त।
तपाईँको वार्षिक उनीहरूले चाहिँ 30% ए के अरे 100%, 200%, 300% वार्षिक उनीहरूले चाहिँ नि आफ्नो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड बाँडिरहेको हुन्छ हेर्नुहोस्। तर खोइ त लगानीकर्ता सरकारले पाएको छ, धितोपत्र बोर्डले पाएको छ, नेप्सेले पाएको छ, ब्रोकरले पाएको छ, सबैले पाएको छ।
त्यो 3 वर्ष अगाडिको रेट्रोस्पेक्टिभ ट्याक्स लगाएर खोसेर लान्छ त्यत्रो अरबौँ अरब, अनि कसरी ग्रोथ देखिन्छ त कम्पनी भन्नु न।
तर जसले चाहिँ नेट क्यास पुँजी कमाएर ल्याएर यो सेयर बजारमा हाल्यो उसले केही पाएको छैन। यो सिनारियो कहिले अन्त्य हुन्छ? रियल पैसा कमाएर एउटा मजदुरले पैसा कमाएर ल्याउँछ भने त्यो मजदुरको सम्मान कहिले हुन्छ यो देशमा?
अब त्यो 40वटा आइपिओ खुलाउनुपर्छ भत्ता भत्ता होइन, महिनामा पाँच पाँच छ छवटा गर्दै अनि
अब नेपालमा चाहिँ नि खैनी माडेर बसेर चाहिँ एउटा चाहिँ त्यो सरकारी कर्मचारीले जिन्दगी बिताउँछ, आफ्नो कार्यालयमा खैनी माडेर जिन्दगी बिताउँछ। उसले चाहिँ पेन्सनको व्यवस्था पनि हुने, उसको चाहिँ नि सबै चाहिँ नि सुविधाहरू हुने, अनि अर्काको देशमा, खाडी मुलुकमा, मलेसियामा, अर्काको देशमा गएर चाहिँ युद्ध लडेर अथवा चाहिँ पैसा कमाएर आउने मान्छेको अर्काको देशमा गएर है ज्यानको जोखिम राखेर अर्काको देशमा गएर चाहिँ नि जितेर कमाएर ल्याउँछ उसले अलिकति केही रकम। ऊ चाहिँ आइसकेपछि अन्तर्राष्ट्रिय बेरोजगारी सङ्घको अध्यक्ष हुन्छ। हेर्नुहोस्, नेपालमा आएपछि उसको केही पनि हुँदैन, सबै लुटी ल्यायो भुटी खायो सक्यो। न उसको पेन्सन हुन्छ, न ऊ केही सामाजिक सुरक्षा कोषमा कहीँ हुन्छ। भनेपछि यो सिस्टम कहिले परिवर्तन हुने, को आएपछि चाहिँ परिवर्तन हुने भनेर चाहिँ हाम्रो केशव सरलाई चाहिँ गम्भीर प्रश्न राख्न चाहेँ मैले।
सक्यो अर्जुन सर? अब
प्रश्न सोद्धा सोध्दै यहाँ पछाडि प्रश्न तन्किँदा तन्किँदै कहाँ पो पुग्यो हेर्नुहोस्।
ठिक छ, म ल्याउने कोसिस गर्छु नि त ट्र्याकमा। सबै आशा गरेका नेताहरूबाट निराश हुनु पर्यो। अब कसमा आशा राख्ने, हाम्रो आशाको केन्द्रबिन्दु को हो, गर्ने क्या हो, जनताका सवाल कहिले समाधान हुन्छन्, सेयर बजारमा काम गर्ने मान्छेका कहिले समाधान हुन्छन्? सरकार त नाफामा साझेदार हो, घाटामा साझेदारै होइन। हाम्रो पालो कहिले भन्ने कुरा आयो।
यसैमा मैले एड गर्दै है केशव सर, जस्तै हामीले बाई सेल बाई सेल गरिरहेको छौँ, हाम्रो क्यापिटल गेन ट्याक्स सरकारले लगिरहेको छ।
कुरो चाहिँ
यसमा केही रकम चाहिँ हाम्रो उसमा जम्मा भइदियो भने नि, हाम्रो सञ्चय कोष जस्तो भएर चाहिँ जम्मा भइदियो भने त्यो क्यापिटल गेन ट्याक्सको केही रकम हामीले चाहिँ नि 15-20 वर्ष 30 वर्ष पछाडि जब क्यापिटल मार्केटबाट चाहिँ कमाएर निस्के पनि गुमाएर निस्के पनि त्यस पछाडि त्यो पैसा चाहिँ हाम्रो चाहिँ नि त कम्पाउन्डिङ हुँदै हुँदै एसआइपी गरे जस्तै सेयर बजार ठ्याक्कै छोड्दाखेरि अथवा 60 वर्षको उमेर क्रस भइसके पछाडि अथवा 70 वर्षको एउटा निश्चित उमेर क्रस भइसके पछाडि त्यो पेन्सन जस्तो क्या, अथवा त्यो के भन्छ शैक्षिक अवकाश जस्तो मोटो रकम जो
त्यो त स्टेबल फन्ड भइहाल्यो नि अरुण सर, त्यस्तो त कहाँ हुन्छ त। इक्विटी मार्केटबाट तपाईँले त्यो कटाउनु त मान्छे अनुसार फरक पर्छ क्या, हुँदैन त्यस्तो।
त्यस्तो विदेशमा मैले सुनेको थिएँ, एउटा मोटो रकम चाहिँ सर्लक्कै निकालेर चाहिँ नि एक्स्ट्रा मनी क्या, त्यो चाहिँ हामीले सोच्दै नसोचेको मनी, एक्स्ट्रा मनी चाहिँ हाम्रो खातामा आउनु पऱ्यो।
आफैले गर्दा भइहाल्छ नि।
हेर्नुहोस्, यो सिस्टम लागू गर्न सकिन्छ त्यसो?
त्यो परिकल्पना गर्न सकिन्छ। अब तपाईँले तिरेको उसबाट त होइन, ट्याक्सबाट त होइन, ट्याक्सको त आफ्नो सिस्टम हुन्छ, ट्याक्समा त सेयरिङ हुँदैन, ट्याक्स सरकारको भाग हो। तर क्यापिटल गेनबाट चाहिँ तपाईँले क्यापिटल गेन गर्नुभयो भने क्यापिटल गेन गरेको यति अंश चाहिँ त्यो निकाल्न नमिल्ने फन्डमा राख्ने र तपाईँले जुन दिन म सेयर मार्केटमा छैन भनेर डिम्याट खाता बन्द गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई दिने भनेर गर्न सकिन्छ। र त्यो पनि नागरिक लगानी कोष जस्तो कम्पनीको मोडलमा गर्न सकिन्छ क्या। नागरिक लगानी कोष, सञ्चय कोषहरूले त्यही त गरेका छन् नि होइन। अहिले सामाजिक सुरक्षा कोषहरूले कर्मचारीको पैसाहरू लान्छन् अनि उनीहरूले short term, medium term, long टर्ममा चाहिँ लगानी गर्छन् अनि कर्मचारीहरूलाई पनि दिन्छन् अनि पछि उनीहरूले जागिर छोडे पछाडि उनीहरूको सामा र ब्याज जम्मा भएको रकम दिन्छन्। त्यसो भएर एउटा यस्तो कम्पनी जुन चाहिँ स्टक डिलर टाइपको होस् अथवा मार्केट मेकर टाइपको होस्, त्यहाँबाट आएका क्यापिटल गेनका पैसाहरूलाई मोबिलाइज गरेर अझ बढाउँदै लगेर जति बढाउन सक्छ त्यति बढाएर सञ्चय कोषहरूले जस्तै त्यो गरेर दिन सकिन्छ भनेर त्यो मोडलमा सरकारले परिकल्पना गर्न सक्छ। त्यो असम्भव कुरा छैन, तर तपाईँ हामी निजी क्षेत्रले सोचेर चाहिँ हुँदैन। सरकारले चाह्यो भने चाहिँ सक्छ। जस्तो कर्मचारी सञ्चय कोष भने जस्तै लगानीकर्ता सञ्चय कोष भनेर अब कर्मचारीको चाहिँ रेगुलर तलब हुन्छ, रेगुलर तलबबाट काट्ने सिस्टम छ। यसको त लगानीकर्ताको त रेगुलर तलब हुँदैन। जब उसले क्यापिटल गेन गर्छ, अब घाटामा दिन सक्ने कुरा हुँदैन होइन, आफै घाटामा परेको हुन्छ भन्ने हुँदैन, तर कहिले नाफा गर्ला कहिले घाटा गर्ला। नाफा गरेको बेलामा चाहिँ तिमीहरूको थोरै पर्सेन्ट कति हो, 1% 2% चाहिँ नि गरेर राख्ने र त्यो चाहिँ सिस्टमेटिक हिसाबले रेकर्ड हुने जसरी सञ्चय कोषहरूको राख्छ होइन, त्यसरी राखेर गर्न सकिन्छ। त्यसलाई स्टक मार्केटमै लाउने भन्दाखेरि चाहिँ धेरै रिस्की होला होइन, किनकि त्यसरी काटेर राखेको रकम त घट्नु भएन नि त, बढेरै दिनु पऱ्यो नि त। स्टक मार्केटमै लगाइदियो भने त त्यो नहोला। तर सञ्चय कोषहरूले जस्तै अरू अलिकति स्टेबल प्रोजेक्टहरूमा, रियल सेक्टरका प्रोजेक्टहरूमा गर्न सक्यो भने त्यो नै राम्रै हुन्छ नि, किनकि दिनमै कर्मचारीको त महिना कुर्नुपर्छ है, उनीहरूको तलब आउन महिना कुर्नुपर्छ। ठिक छ, एउटा सस्टेनेबल एमाउन्ट आउला अथवा एउटा साइजेबल एमाउन्ट आउला, तर लगानीकर्ताको त डेली हुन्छ। हेर्नुहोस्, उसले एकै दिनमा चारवटा ट्रेड पनि लिएको हुनसक्छ होइन, दुईटामा घाटा खायो भने दुईटामा नाफा गरे हुनसक्छ। अनि त्यो त ठुलो यो नम्बर अफ कस्टमर इन्टेक पनि ठुलो हुन्छ, किनकि अब 10-15 लाखले त अहिले ट्रेडहरू गरिराखेका छन्, भोलिको दिन त्यो अझ बढ्ला। 10-15 लाखमा यदि 5 लाखले मात्रै आजको ट्रेडमा प्रफिट गरे भने त 5 लाखजनाको मान्छेको त ठुलो एमाउन्ट आउने भयो नि त, 1% 2%ले गर्दाखेरि पनि होइन। त्यसकारण त्यो चाहिँ कन्सेप्ट चाहिँ हुनसक्छ, कन्सेप्ट हुनसक्छ। अनि त्यो पनि अब यो जब त होइन, तर जब नभए तापनि लगानीको जस्तो लगानीकर्ता संरक्षण कोष भन्ने अहिले पनि छ, तर संरक्षण कोषको पैसा चाहिँ इन जेनरल लगानीकर्तासँग सम्बन्धित इन जेनरल खर्च गर्नु पर्यो भने त्यो युज हुन्छ, लगानीकर्तालाई फिर्ता त आउँदैन। जस्तो सहकारीहरूमा पुँजी संरक्षण कोष भन्ने हुन्छ, त्यो चाहिँ जसले त्यसको सहकारीहरूको सेयर लिएको छ तिनीहरूलाई मात्रै डिभाइड हुन्छ। भनेपछि यो एउटा कन्सेप्ट बनाएर राज्यले चाह्यो भने गर्न सक्ने के छ र? त्यो पनि क्यापिटल बिल्डिङकै एउटा पार्ट हो। तर त्यति गर्ने भिजन, आँट, जाँगर चाहिँ चाहियो नि अरुणजी, होइन? त्यसकारण सम्भव छ, सम्भव नहुने त कुरै छैन।
त्यही हो, मैले एउटा अस्ट्रेलिया कि कहाँको एउटा केटोको कुरा सुनेको थिएँ। अनि त्यही सुनिसके पछाडि अनि नेपालमा चाहिँ किन हुँदैन त, यो गर्नुपर्छ नेपालमा पनि भनेर चाहिँ त्यो उसले क्रिप्टोहरू के के गर्दाखेरि उसको चाहिँ खातामा चाहिँ त्यो सञ्चय कोष जस्तो जम्मा हुँदै जाँदो रहेछ, बाइसेल बाइसेल गर्दै जाँदाखेरि। अनि पछि बुढेसकालमा 60 वर्ष कति भएपछि उनीहरूको जब अवकाश हुन्छ, सबै आफ्नो सम्पूर्ण कार्यक्षेत्रबाट चाहिँ उसलाई सरकारले चाहिँ नै रिटायर दिन्छ। त्यतिखेर चाहिँ त्यो पैसा चाहिँ एकदम चाहिँ धेरै जम्मा भइसकेको हुन्छ, उसको योगदानमा आधारित कति उसले चाहिँ बाइसेल गर्यो, कति ट्याक्स तिर्यो, त्यसको योगदानको आधारितमा चाहिँ धेरै पैसा जम्मा भइसकेको हुन्छ अरे। अनि त्यतिखेर सर्लक्कै निकाल्दाखेरि करोडौँमा आउँछ अरे क्या त्यो पैसा। अनि नेपालमा पनि कारोबार गर्दा गर्दै गर्दा गर्दै अचानक चाहिँ नि हामी अन्तिममा बुढेसकालमा चाहिँ यो एलेक्स दाइले यहाँ तल बसी बसी पनि
त्यो परिकल्पना लेक्स दाईलाई फाले, लेक्स दाई तल बसेर च्याटमा गाली गर्न थाले।
कारोबार गर्दा गर्दा रोडपति भएको बेला त्यो फन्डले काम गरोस् होइन।
त्यही त ठ्याक्कै यो एसआइपी जस्तो क्या, जस्तै हामीले मानौँ न अहिले हाम्रो सेयर खरिद बिक्री गर्दाखेरि त्यहाँ broker commission, NEPSE commission, सेवन कमिसन के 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 आउँछ नि सबै त्यहाँ, सरकारको ट्याक्स स्याक्स डिपी चार्जहरू। त्यस्तै एउटा हाम्रो सेल्फ एउटा फन्ड,
आफ्नै क्यापिटल गेन घटाउने कुरो गर्दै हुनुहुन्छ।
त्यो हाम्रै पैसा होस् होइन, त्यो हाम्रै पैसा होस्, हामीलाई जस्तै 5 रुपियाँ काटोस् एउटा ट्रान्जेक्सनमा अथवा 10 रुपियाँ काटोस्, हाम्रै पैसा काटोस्, तर त्यो भविष्यमा चाहिँ त्यो हाम्रै होस् क्या, त्यो चाहिँ हाम्रै खातामा जम्मा होस् त्यो चाहिँ। त्यसरी चाहिँ एउटा अवधारणा बनाएर जब मान्छेहरू चाहिँ अब 15-20 वर्षदेखि अथवा 30 वर्षदेखि 40 वर्षदेखि सेयर कारोबार गरिरहेको हुन्छन् र जब ऊ चाहिँ एउटा निश्चित उमेर पुग्छ, 60 वर्ष पुग्छ, त्यस पछाडि चाहिँ ल अब कि त छोराछोरीको नाममा सार्नु पऱ्यो कि त चाहिँ रिटायर हो भनेर चाहिँ सरकारले अटोमेटिक त्यसलाई चाहिँ सम्पूर्ण उसबाट चाहिँ रिटायर गरेर चाहिँ उसको बचेको कुचेको पैसा सबै उसलाई दिएर पठाइदिनु पऱ्यो, त्यहाँबाट निकालिदिनु पऱ्यो हेर्नुहोस् भन्ने चाहिँ हाम्रो मेरो चाहिँ धारणा हो हेर्नुहोस्।
प्राकृतिक र अप्राकृतिक व्यक्ति भन्छ क्या अरुण सर। त्यो तपाईँको अप्राकृतिक व्यक्ति भयो भने त तपाईँको सोसल सेक्युरिटी फन्डमा तपाईँ आबद्ध हुनैपर्छ क्या। अहिले त प्रावधान नै ल्याएको छ होइन। अनि प्राकृतिक व्यक्तिको हकमा चाहिँ तपाईँले के गर्दा हुन्छ भन्दाखेरि प्रडक्ट डाइभर्सिफिकेसन गर्नु पऱ्यो क्या। इक्विटी मार्केट मात्रै छ भने तपाईँले सर्टेन पर्सन चाहिँ एफडीमा राख्नु पऱ्यो अथवा सर्टेन पर्सनको रियल इस्टेट जोड्नु पऱ्यो अथवा अरू कुनै बोन्डहरूमा लगानी गर्नु पऱ्यो, त्यसरी गर्नु पऱ्यो क्या।
त्यसरी त व्यवस्था छैन नि त हाम्रोमा त। सिधै यतिले सबै मान्छेलाई उसमा जोड्ने भनेर तपाईँ जोड्ने भए जोडिन पनि सक्नुहुन्छ। म चाहिँ यस्तो यस्तो गर्छु भनेर दर्ता गर्नुभयो भने त्यो दर्तै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी गर्दा पर्छ।
यो पनि हो। अनि अर्को एउटा जस्तै मैले दुबईमा हुँदाखेरि त्यो सरकारले नै खुलाउने लट्री छ क्या एउटा, पहिला नेहरू भन्ने मैले सुनेको छु। यो महिनामा एकजना चाहिँ नेपालको एउटा नागरिक चाहिँ करोडपति हुने, त्यो चाहिँ सरकारले नै लट्री खुलाउने र टिकट बेच्ने, टिकट बेचिसकेपछि लट्री खुलाउने, जसको नाममा पैसा पर्छ त्यसले चाहिँ 1 करोड रुपियाँ लिएर जाने, महिनामा एउटा करोडपति। यो बिग टिकट हाम्रो चाहिँ दुबईमा अरू लोटोहरू पनि छ, बिग टिकटहरू पनि छ। सरकारले धेरै देशमा गरेको छ, अमेरिकातिर पनि गरेको, सबैतिर गरेको छ। नेपालमा पनि गराउनु पर्यो क्या।
त्यो त प्रतिबन्धै होला नि।
अब हाम्रो त यो सरकारलाई
विकास ऐन कति 2019 कि कति सालमा थियो पहिला, अहिले त मुलुक ऐनमा आइसक्यो होला।
यसो गर भनेर हामीले त यहाँबाट भन्न कहाँबाट सकियो र, होइन?
त्यस्तो त कहाँ मान्दैन नेपालमा त्यस्तो।
तर हाम्रो केशव सरको चाहिँ अलिअलि यी नेता सेतासँग अस्ति कता कता भेट्यो भन्नुभयो, यहाँ क्लब हाउसमा पनि बोल्यो भन्नुभयो। यो कुरा अगाडि बढाउनु पऱ्यो केशव सर, एउटा लटरी चाहिँ खोलाउनु पऱ्यो जसरी भए पनि, ताकि महिनामा एउटा नेपाली चाहिँ करोडपति भएर निस्कियोस् अचानक।
एउटा नेपाली त करोडपति हुन्छ अरुणजी। अनि त्यो 1 करोड रुपियाँको सोर्स चाहिँ के नि, कि सरकारले दिनु पर्यो? सरकारले
होइन, यस्तो टिकट बेच्ने हो, 200, 500, 1000 कतिको हुन्छ टिकट। जस्तै दुबईमा 7 मिलियन धिराम, कहिलेकाहीँ चाहिँ नि 2 मिलियन धिरामको चाहिँ नि लट्री हरेक महिना खुल्छ क्या त्यहाँनिर। टिकटको प्राइस चाहिँ 500 धिराम छ। 500 भनेको यहाँको
दुबईमा कस्तो छ अरुणजी थाहा छैन।
15-20 हजार रुपियाँ, एक टिकटको दाम लगभग 20,000 रुपियाँ पर्छ क्या।
म इन्डियामा
होइन अरुण दाइ सुन्नु नि, 2005 कि छमा त्यस्तै के एउटा लोटरी खोलेको थियो झापामा होइन?
यसरी नै तपाईँको
तपाईँलाई थाहा पनि होला, तपाईँ त अलि ठुलै हुनुहुन्थ्यो होला त्यतिखेर, मैले सानो सानो थिएँ।
यो सरकारले स्वयं खोल्नु पर्यो एउटा चाहिँ नि।
लोटरी खोले अनि पुरै त्यो बिर्तामोड एरियाभरिको मान्छेलाई लोटरी किनायो, टिकट बेचायो।
त्यो पोलिसी त सही नै हो, तर 1 करोड
टिकट बेचाउँदा बेचाउँदा
होइन होइन,
नेपालीले
गऱ्यो। अनि लास्टमा चाहिँ
यो
1 रुपियाँको
त्यो लटरी
प्राइभेट हुनु भएन है,
दाममा उठाए।
बन्द गर्ने भनेर एउटा प्रोग्राम अर्गनाइज
यो प्राइभेट हुनु भएन कि तपाईँहरू कुरो बुझ्नुहोस् न, यो प्राइभेटहरू कुनै झापा मोरङको कुरा गरेको होइन मैले।
जस्तो गर्न खोजेको थियो। त्यो अर्गनाइज गरे अनि प्रोग्राम अर्गनाइज गरेर त्यो एनाउन्स गर्ने दिन मान्छे नै भागिदियो क्या सबैजना। अनि 7 दिन कि 8 दिन त बन्दै भयो त्यो हाम्रो एरिया त बिर्तामोडतिर।
सरकारले एउटा
अनि त्यस्तो भएको थियो क्या। अनि त्यस्तो भएर चाहिँ यहाँ नेपालमा चाहिँ प्रतिबन्धित नै होला जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ बकाइदा सरकारले नै गर्ने हो, एउटा चाहिँ नि नियामक निकाय राखेर, होइन?
लट्रीको सरकारले गरे पनि जसले गरे पनि अरुणजी, लट्रीको कन्सेप्ट के हो भने तपाईँले 10 लाख टिकट बेच्ने 10 रुपियाँमा, 10 लाख इन्टु 10 अब करोड 10 करोड भयो। अनि 1 करोड दिने हो, अनि खर्च सर्च गर्ने हो। त्यो भनेको धेरै मान्छेको पैसा क्युमुलेट गरेर एकजनालाई लक्की घोषणा गर्ने हो, होइन? त्यो प्रोडक्टिभ हुन्छ त? एकजना त करोडपति होला, त्यो भोलि मै पनि बन्न सकौँला, होइन? अनि धेरैजना मान्छेको पैसा जम्मा गरेर त्यो गर्नु, त्यो पनि प्रोडक्टिभ काम चाहिँ होइन अरुणजी, होइन?
होइन होइन, त्यो प्रोडक्टिभ हो होइन भनेको जसले पछि त
मेरो विचारमा चाहिँ, किनकि अनि भोलि त्यो दसौँ लाख मान्छेको पैसा डुबेको छ।
त्यताबाट प्रोडक्टिभ होला नि त। जस्तै हाम्रो अम्बिका पौडेलजीले चाहिँ सेयर बजारबाट कमाएर चाहिँ यत्रो चाहिँ चलिरहेको छ, फ्याक्ट्री स्याक्ट्रीदेखि लिएर होटल सोटेल, प्रोडक्टिभ काम भयो नि सेयर बजारबाट कमाएर।
यो लट्रीबाट कमाएको पैसाले प्रोडक्टिभ काम गर्दैन। हेर्नुहोस्, जैसा आया वैसा गया हुन्छ। म 1994देखि 1996सम्म।
होइन होइन केशवजी, अब यो मेरो नयाँ अवधारणा भएको भए चाहिँ तपाईँले यसमा चाहिँ असहमत जनाउन सक्नुहुन्थ्यो होला, तर यो विश्वभरि चलिआएको हो क्या, नेपालमा मात्रै छैन।
विश्वभरि चलिआएको त्यो लिगल बेट हो कि, त्यो बेट हो कि नेपालमा नि पहिला थियो, नेपालमा नि पहिला थियो।
विश्वभरि छ, नेपालमा मात्रै छैन। अनि उनीहरूले चाहिँ यो
तपाईँ कति वर्षको हुनु मलाई थाहा छैन।
पहिला थियो तर यो रोकियो नि त, यसलाई चाहिँ फेरि अगाडि बढाउनु पऱ्यो भन्ने मेरो चाहिँ धारणा हो।
होइन होइन, नेपालमा धेरै पहिला थियो। यसले पब्लिक बेनिफिट गर्दैन। इन्डियामा त त्यो लट्रीको टिकट यति धेरै किन्ने कि डेली टिकट किन्ने होइन। अनि त्यो लट्रीको लत लागेर, जुवाको लत जस्तै लागेर धेरै मान्छे, लाखौँ मान्छे बिग्रेका छन्। त्यसमा इन्डिया गभर्मेन्टले धेरै त्यो गरेको छ, सायद अहिले त्यही भएर बन्द भयो।
यस्तो हो नि त केशव सर, जस्तै तपाईँको यो गाउँभरि देशभरि सबैलाई छ्यापछ्याप्ती यो लोटरी खुलाउने इजाजत दिने, यो चाहिँ नि सहकारी खोले जस्तै, माइक्रो फाइनेन्स खोले जस्तै यस्तो गर्ने भनेको होइन नि त। मैले सरकारले एउटा लटरी खोलाउनु पऱ्यो राष्ट्रिय स्तरमा।
त्यसको भाइबै आउँदैन भने के त मजाको लागि चाहियो त? त्यो किन चाहियो त? ए, यो कुरा मलाई चित्त बुझेन अरुणजी।
यो लट्री खेलाएर उन्नति हुन्छ भन्ने कुराको म विश्वास गर्दिनँ। अब बाँकी तपाईँको कुरालाई रेस्पेक्ट गर्छु, तर यो लट्री खेलाएर अनि विश्वभरि छ त, विश्वभरि सबै गलत।
होइन, विश्वभरि छ। अनि तपाईँले चाहिँ नमान्दाखेरि
यस्तो सुन्नु न, तपाईँको कमाइ चाहिँ 1 करोड रुपियाँ छ भने तपाईँलाई 10,000 रुपियाँ बाटोमा फ्याँक्न पनि, बाटोमा फ्याँकेर मजा लिन पनि केही मतलब हुँदैन क्या। अब तपाईँसँग छ नै 10,000 भने तपाईँले 10,000 फ्याँक्नुहुन्छ त? कुरा त्यस्तो हो नि त। त्यो विश्वमा छ भनेर तपाईँले दुबईको र यहाँको कम्पेरिजन गर्नुहुन्छ त?
होइन, मैले महिनाको 100 रुपियाँ, मैले महिनाको 100 रुपियाँको एउटा टिकट काट्छु। दुबईमा हामी नेपालीहरूले होइन केशव सर, 500 रुपियाँ अथवा 200 300 पाँचजनाले मिलेर एक एक सय रुपियाँ उठाएर
मलाई भन्नु नि त, दुबईमा तपाईँले नेपालीहरूले कतिजनाले
होइन क्या अरुण सर, त्यो दुबई भनेको पैसा छैन
16-17 वर्षसम्म सुन्नुहोस्,
त्यो
मर्नेलाई पैसा 10 ठाउँ फाले पनि मतलबै नहुने जस्तो देशमा अनि त्यो कम्पेयर गरेर कहाँ हुन्छ त?
16-17 वर्षसम्म कन्टिन्यू लोटरीको लागि 100 दिरहम छुट्याएको छ क्या उनीहरूले।
छुट्टै होला, कतिजना नेपालीले परेर कति कति करोड कमाए त मलाई नाम भनिदिनु नि त।
हुँदै हुँदैन। त्यहाँ बाटो छैन, मान्छे यहाँ काम गरेर मर्ने भन्ने काम छैन यस्तो देशमा लट्री खेलाएर के गर्नु?
होइन, नेपालबाट पनि तपाईँको दुई चारजनाको नाम आइसकेको छ।
होइन, दुबईमा तपाईँले किन्नु हुँदो रहेछ, नेपालीहरू त धेरै छन्, कतिजनालाई पर्यो अनि कतिजना समृद्ध भयो त?
नेपालीले पनि पाएको छन् केशव सर, पाएको छन्।
ल,
वर्षमा एउटा दुईटा फट्टाफुट्टा
पायो होला,
पर्न चाहिँ परेछ है केशव सर, एकदम खतरा खतरा परेछ, 72 करोड 80 करोडसम्म परेछ है।
नेपालीले पाएका छन्।
पर्यो होला, मैले नि एक दुईचोटि गरे होला।
दुईजना तिनजना मिलेर चारजना मिलेर किने एउटा टिकट किनेको हुन्छ, तिनीहरूले पाएका छन् केशव सर।
अब त्यो ल, अब त्यसो
नेपालीहरूले पनि धेरै पाएका
परेको देखेको
भए यसो गरौँ,
छन्।
न्युजमै पढेको।
म चाहिँ हिँडेँ, तपाईँहरू यो लट्री ठिक हो कि होइन भन्नेमा डिस्कस गर्नुहोस्, म चाहिँ निस्केँ है। यो यसमा मेरो इन्ट्रेस्ट पनि छैन अनि मलाई पनि छैन।
होइन होइन, त्यस्तो होइन।
होइन होइन, म अलिक धेरै पनि बोलिसकेँ, तपाईँहरू हेर्नु, अब भोलिको प्रोग्राममा भेटौँला नि है।
अब बोल्ने मान्छे नै निस्केपछि सक्यो, फिनिस हो कुरा चाहिँ होइन। तर अब अलिकति हामीले चाहिँ नि रेस्पेक्ट गरेर चाहिँ नि एकजना विज्ञ मान्छेहरूलाई चाहिँ यहाँ यसरी बोलाउँदा जाँदाखेरि युवाहरूलाई चाहिँ तिरस्कार गर्नु भएन। युवाहरूको सोचलाई चाहिँ हेर्नुहोस्, यो सोच मेरो, म एउटा युवा हो, यो युवाले चाहिँ नि कसरी हुन्छ देशमा एकजना चाहिँ करोडपति बनाऊ, चाहे मेरो महिनाको 100 रुपियाँ जाओस् केही छैन, म वर्षमा 12वटा टिकट किन्छु 100 रुपियाँ गोटाको।
हो, सही हो, सही हो।
यो म एक वर्ष मात्रै किन्दिनँ, म 20 वर्ष 30 वर्षसम्म पनि किन्छु, कन्टिन्यू किन्छु म महिनाको 100 रुपियाँ। एक न एक दिन म कसो करोडपति नहोला भन्ने हिसाबले, किनभने यो यहाँको मात्रै प्र्याक्टिस होइन, मैले दुबईतिर पनि मैले यो प्र्याक्टिस गरेर दिएको छु। एउटा नेपालीले 100 रुपियाँ, उसको स्यालेरी नै जम्मा 1000 रुपियाँ पनि छैन, हेर्नुहोस्, 1000 रुपियाँ 1100 रुपियाँ स्यालेरी हुन्छ, 100 रुपियाँ चाहिँ लट्रीमा छुट्याएको छ र त्यो मान्छेले 16-17 वर्षदेखि कन्टिन्यू लट्री काटिरहेको छ, टिकट काटिरहेको छ। एकचोटि पऱ्यो भने, एकचोटि पऱ्यो भने नि त्यो मान्छे, एकचोटि पऱ्यो भने त्यो मान्छेको जिन्दगी मात्रै बन्दैन क्या।
हुन्छ नि क्या अरुण सर, सुन्नु न, तपाईँको अमेरिकामा त झन् के सुन्नु न, पावर बल भन्ने हुन्छ त्यो, दुई तिन खेपमा कतिलाई पर्दैन क्या, अनि त्यो खापिँदै खापिँदै गएर 1 बिलियन 2 बिलियनसम्म हुन्छ क्या।
त्यो त्यो अनि त्यो चाहिँ पर्ने नपर्ने स्योर छैन, तर 100 रुपियाँ सेभिङ गर्दै जानुभयो भने सुरक्षित हुन्छ।
अहिलेसम्म त धेरै जित्यो होला, त्यस्तो त्यस्तो पनि हुन्छ क्या। अब त्यो हुने ठाउँमा हुन्छ क्या।
यस्तो हो क्या, एकचोटि लट्री परेपछि त्यो मान्छेको मात्रै जिन्दगी बन्दैन क्या, पुरै त्यसको सात पुस्ताको जिन्दगी बन्छ क्या। यति कुरा चाहिँ बुझ्नुपर्छ हामीले।
होइन होइन, त्यो एकैचोटि पैसा पाएपछि त्यो भन्ने मात्रै हो, म्यानेज गर्न नसकेर कति रोडमै पनि आएका छन्, जुन ठाउँमा थिए त्यही पनि आएका छन्। त्यो मान्छेले त्यो भन्ने मात्रै हो।
तपाईँ पनि जानुहोस् केशव सर कता हुनुहुन्छ त्यतै खोज्दै जानुहोस्, तपाईँ पनि लटरीको विरोध गर्नुहुन्छ नि केशव सरतिर जानुहोस्।
तपाईँले भनेको पनि त्यही हो, मैले भनेको त्यही हो। त्यो रुमै छोडेर कहाँ भाग्छ त। आउनु पर्छ नि खै त, नगएर त अब के कसले खानु आउने त?
झन् चाहिँ एउटा नयाँ टपिक निकालेर कुरा गर्दैछु, मान्छेहरू चाहिँ उल्टो खेदा छन् खेदा छन्,
खेलाउँदा 7 दिन झापा बन्द भयो भनेर मैले भनेको त अघि।
नचाहिने नचाहिने कुरा गरेका छन्, चाहिँ उल्टो उल्टो खेदा छन्। एउटा नयाँ टपिक थियो तपाईँहरूको लागि। यो सरकारले चाहिँ पहिला खुलाएको लटरी फेरि खुलाउनु पर्यो।
अनि भर्खर तपाईँले थाहा पाएको छैन त, मैले भनेको अघि झापा बन्द भएको भने तपाईँलाई थाहा छैन?
हामी एउटा मोबाइल एप्लिकेसन सरकारले खोल्छ, टक्क मोबाइल एप्लिकेसनबाट चाहिँ नि त्यहाँनिर चाहिँ नि टिकट काट्नको लागि जस्तै ई सेवाबाट केहीबाट टिकट काट्न टक्क हुन्छ, आफ्नो नाम जान्छ, त्यसमा टिकट नम्बरहरू आउँछ। त्यस पछाडि सरकारले लाइभ टिभीमा लाइभ लटरी खुलाइदिन्छ, टक्क पर्छ, एकजना चाहिँ करोडपति हुन्छ महिनाको एउटा। सबै करोडपति हुने बित्तिकै पैसा जुवा खेलेर उडाउँछ, के अरे होटल रेस्टुरेन्टमा चाहिँ डान्स गरेर उडाउँछ भन्ने होइन नि। कोही कोहीले त आफ्नो
बन्देज छ क्या, बन्देज छ, पक्रिँदैन नि।
जीवन सुधार गर्छ नि यार, कोही कोहीले त यार।
जुवा तास लटरी सबै एउटैमा राखेको छ त यार, पक्रिन्छ त। जहिले पक्रिरहेको हुन्छ त मान्छेहरूले, हेर्नु न समाचार।
विश्वभरि छ, अमेरिकामा छ, युरोपमा छ, सबैतिर छ, अस्ट्रेलियामा छ, जहीँ तहीँ छ, दुबईमा, कतारमा सबैतिर छ। नेपालमा चाहिँ किन नहुने?
कानुनै परिवर्तन गर्नु त अनि खेल्नु।
अनि यो कुरा सोद्धाखेरि चाहिँ विज्ञ भन्ने मान्छे चाहिँ भाग्ने यहाँबाट। हाम्रो चाहिँ नि हाम्रो सोचलाई चाहिँ नि अवहेलना गर्ने, उहाँको
के छ अनि हामी कहिले पार्ने त चिट्ठा अब?
उहाँको मात्रै उहाँको मात्रै कुरा सुनिदिनु पर्ने हामीले हामीले उहाँको मात्रै कुरा सुनिदिनु पर्ने, हाम्रो चाहिँ कुरा नसुनाउने के हो कुरो?
अरुणजी, ओ अरुणजी, ओ अरुणजी, अब हामी चिट्ठा कहिले पार्ने त त्यसो भने?
चिट्ठा फुलपातीको दिन पार्ने हो झ्याप्पै खसी।
हो, गाउँतिर खै चिट्ठा सिट्ठा बेच्न थालेको छैन नि त यार, रमाइलो हुनै छोड्यो हो यार। पहिला त चिट्ठा सिट्ठा ड्याङ ड्याङ डुङ।
गाउँतिर त बेचिहाल्छ नि, खसीको चिट्ठा हुन्छ चाहिँ नि, फुटबल गेम हुन्छ, के हुन्छ, खसीको चिट्ठा सुँगुरको चिट्ठा हुन्छ।
मान्छे छैन अहिले कसले बाँड्छ हौ चिट्ठा सिट्ठा। गाउँमा हुनु पर्यो नि मान्छे छैन अहिले कोही पनि।
त्यही त।
झ्याप्पसँगले कतिखेर के न्यु पाउँ कनिका पखाउँ अनि यल दरबारतिर भागौँ भन्ने।
ल यो सबभन्दा ठुलो चिट्ठा डिबी हो, भर्नु पाउन्जेल कुन दिन बन्द गरिदिन्छ अनि सकियो।
त्यस्तो होइन क्या जनताहरू, तपाईँले 100 रुपियाँ लगानी गर्दाखेरि 1 करोड रुपियाँ कमाउनु सम्भावना हुन्छ तपाईँको। यतिको लागि चाहिँ नि आवाज उठाउनु पर्यो, नेताहरूलाई चाहिँ भन्नु पर्यो गएर भन्दाखेरि चाहिँ यहाँ मान्छेको चाहिँ भागाभाग भयो यहाँ हेर्नुहोस्।
यहाँ पनि फाइनेन्स चिट्टा बराबर छ त अनि मान्छेले कति गुणा बनायो भन्नु त? 300को 2400 भएपछि सात गुणा बनाएनन् 300 किन्नेले? अनि त्योभन्दा ठुलो चिट्ठाभन्दा ठुलो हो त्यो त।
कुरो बुझ्दैनन् अलिकति। म चाहिँ यी बुढापाका नेताहरूलाई चाहिँ नि मिति नागेका डेट एक्सपायर मेडिसिन भन्छु यिनीहरूलाई होइन। यिनीहरूले कहिले कुरो बुझ्दैनन् हेर्नुहोस्। यी नेताहरूलाई एउटा घर तेरो आफ्नो डिजाइनले एउटा घर बना भनेर तपाईँले चाहिँ नि दिनुभयो भने उनीहरूले पुरानै स्टाइलको घर बनाउँछन् हेर्नुहोस्। तर अहिलेका युवाहरूलाई चाहिँ एउटा इन्जिनियरलाई चाहिँ बोलाएर चाहिँ ल इन्जिनियर त आफ्नो धर्का तानेर चाहिँ एकदम खतरा खालको घर बना भन्यो भने उसले यस्तो खतरा खालको घर बनाइन्छ कि त्यो चाहिँ नमुनै बनाइन्छ क्या उसले। नेता अहिले युवाको सोचमा त्यस्तो कडा खालको हुन्छ। तर चाहिँ नि बुढोहरूलाई चाहिँ ल एउटा घर बनाउनुहोस् तपाईँलाई म चाहिँ 1 करोड रुपियाँ दिन्छु भन्यो भने त्यो बुढोले पुरानै स्टाइलको घर बनाइन्छ हेर्नुहोस्। उसलाई चाहिँ यो आधुनिकसँग केही लेनदेनै छैन। अब एउटा देशको संविधान बनाउनको लागि गणतन्त्र ल्याएर एउटा संविधान बनाउनको लागि 10 वर्ष 15 वर्ष लगायो हेर्नुहोस् यिनीहरूले
अनि संविधानमै त्यही छ त, समाजवाद उन्मुख राष्ट्र भनेर बनाएको छन्।
एउटा संविधान। अनि छलफलै नगरिकन अन्तिममा जबरजस्ती।
समाजवाद त तपाईँले पाउनु भएको छ त, तपाईँले त सुनिल केसीले त 50% डिस्काउन्ट दिएको छ त तपाईँलाई, विराट मेडिकलमा दिएको छैन त। त्यति त हामीले पाउँदा नि पाउँदैनौँ कहिले जिन्दगीमा।
विराट मेडिकल होइन नोबेल हो। तपाईँले पनि पाउनुहुन्छ, तपाईँ यहाँको बासिन्दा हुनु पऱ्यो नि त, घर बसाइसराई गरेर आउनु पऱ्यो नि त।
त्यो त नेपालभरिको मान्छेले पाउनु पर्यो नि त, अनि त्यो तपाईँ गाउँ गाउँको मान्छेले मात्रै पारा हुन्न।
त्यो त त्यो त तपाईँहरूको काम हो। तपाईँहरूले चाहिँ आफ्नो गाउँको नेतालाई गाउँको चाहिँ नि उसलाई चाहिँ नि भोट दिनुभन्दा अगाडि यो कुरा राखेर किन भोट दिनु भएन? यो कुरा राखेर भोट दिनु पर्थ्यो नि त।
म भोटै हाल्दिनँ सर, त्यही भएर गाली गर्छु।
एउटा नागरिकले चाहिँ नि आफ्नो भोट दिने मतदान दिने अधिकारको प्रयोग गरेको छैन।
भोट हाल्ने भने गाली गर्न मन पर्दैन, त्यही भएर भोटै हाल्दिनँ, जसलाई पनि गाली गर्छु।
जुन नागरिकले चाहिँ देशको चाहिँ एउटा मतदान दिने अधिकार प्रयोग गरेको छैन उही नागरिकको ठुलो कुरो।
अब भोट आयो भने यसको झोले त्यसको झोले भन्छन्, त्यही भएर भोटै नहालो अनि जसलाई पनि गाली गर्न पाइन्छ।
तपाईँको यो मतदाता नामावली छैन, तपाईँले भोटै हाल्नुभएको छैन भने तपाईँको काहीँ पनि डकुमेन्ट देखिएन भने तपाईँ भोलि अनागरिक पनि हुन सक्नुहुन्छ हेर्नुहोस्।
घरै छैन त सर सुकुम्बासी।
तपाईँको तपाईँको सरकारी ढड्डामा काहीँ नामै छैन, तपाईँको चाहिँ नि मतदातामा नामावली नै छैन, तपाईँ भोटै दिनुहुन्न भने तपाईँ यो देशको नागरिकै रहनुहुन्न एक दिन हेर्नुहोस्, तपाईँको डाटा नै डिलिट हुन्छ हेर्नुहोस्।
भोट दिएर काम।
बडा महारानीको दरबार अरे फेरि उता यो के अचम्म आइल यो बडा महारानीको दरबार झन् नौरा दाहाल चाहिँ नि उता विष्णु विष्णु बस्याल।
यो दरबार धेरै दरबार धेरै धेरै भयो हौ, दरबार भयो यो महादरबार बनाउने बेला।
भनेपछि पक्कै भोलिदेखि चाहिँ पक्कै पनि चाहिँ नि बजार बढ्ने जस्तो छाँटकाट आयो। अब यल दरबार खुलेको छ, उता महारानीको दरबार खुलेको छ, उता चाहिँ नि बडा महारानीको दरबार खुलेको छ, उता चाहिँ यो साथीसँग सेयरको कुरा पनि छ। अर्को हाम्रो चाहिँ नि धर्मराज सरको पनि होला कतै। गर्दाखेरि त पुरै क्लब हाउसै क्लब हाउस भयो यहाँ त पुरै मान्छे त पहिरो आए भनेपछि चाहिँ।
तर अरुण सर, अहिले पछिल्लो समय मान्छेमा युनिटी चाहिँ छैन है।
त्यही त अब एउटै एउटै रुममा बसेर होइन, महाराजाको दरबार, महाराजाको तरबार, बडा महारानीको दरबार, यो साथीसँग शेरका कुरा, यो 10वटा दरबार खुल्छन्।
युनिटी चाहिँ छैन मान्छे
एउटा एउटा चाहिँ सरकार पक्षीय दरबार खोल्नु पर्यो, एउटा चाहिँ विपक्षी दरबार खोल्नु पर्यो। सिर्फ दुईटा दरबार खोल्नु पर्यो। एकातिर एउटा फ्याँक्यो भने अर्कोतिर जाने, अर्कोतिर एउटा फ्याँक्यो भने अर्कोतिर जाने, यति हुनु पर्यो। तर यहाँ चाहिँ अब
वास- वास्तवमा भएकै यही छ।
दरबारै दरबार, जतातिर चाहिँ नि हानाहान पऱ्यो, मारामार पऱ्यो, त्यतै भिडभाड भइहाल्ने। अनि अहिले यता छन्, अहिले एकछिनमा कता पुग्छन्। अनि चाहिँ नि यो कुरामा कुनै रुम चाहिँ बिचल्ली हुन्छ हेर्नुहोस्। मैले यहाँ 2 मिनट बोल्न छोड्यो भने लगभग यो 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 सिद्धिन्छ। यो साथीसँग शेरका कुरा भन्ने मान्छे यो दरबारै सिद्धिन्छ हेर्नुहोस्। यो एक्लै बोलेर धान्न पनि धानिँदैन, अलिकति बढी बोल्ने।
होइन, यो दरबार पनि धेरै, यो दरबार पनि धेरैवटा खुलेछ कि यो त दरबार धेरै
मानिँदैन, मानिँदैन। अलिक परिवर्तन छ।
यहाँ एक मिनट बोल्न छोडियो भने यो दरबार फिनिस हुन्छ हेर्नुहोस्।
खुलेको रहेछ।
अब यो अलिकति बढी बोल्ने कुख्यात मान्छे भनेको हाम्रो यो पोजिटिभजी हो।
महाराजको दरबार,
पोजिटिभ बोलेको छैनन् आज।
बडा महारानीको दरबार खुलेछ, यल दरबार रहेछ, अनि दरबारै दरबार भएछ नि त आज।
यो धेरै दरबारहरू भयो, यो काम लागेन। यो धेरै दरबार भएर नि काम लागेन।
कता कता गएर कता कता गएर के के सुन्ने हो त अब लु भन्नुहोस्। मान्छे यता र उता, कुदा र कुद।
अनि अनि उता उता नयाँ रुम विष्णु विष्णु बस्यालले अर्को एउटा रुममा आएर हक्कानी देखान् त्यहाँ।
त्यही त भनेको। यो दरबार के मर्च होइन, यो मर्च गरा नि त दरबारमा भयो।
त्यहाँ गएर फेरि
अँ,
खै एलेक्स दाई,
एलेक्स दाइ दिइआछन्।
त्यो बडा महारानी,
एलेक्स दाई कता छन् फेरि?
एलेक्स दाइ त्यहाँ विष्णु बस्यालको रुममा छन्, त्यहाँ दिइरहन् नि।
बडा महारानीकोमा।
त्यहाँ पनि गएर एक दुईवटा छाडा बोलिदिन्छन् अनि आनन्द हुन्छ नि।
बोल्न भ्याइसकेको थियो थोरै त।
अब के गर्ने त? म अब केशव सर पनि होइन, मलाई चाहिँ नि विशेषज्ञ बन्न पनि आउँदैन हेर्नुहोस्। म चाहिँ नि बस्याल पनि होइन, म धर्का पनि तान्न सक्दिनँ हेर्नुहोस्। भनेपछि अब के गर्ने त लु भन्नुहोस्।
केही नगर्ने सर। हाम्रो बरु परिवर्तन सरलाई उस्काउँ, ह्याट्टर हुट्टर उहाँले गर्नुहुन्छ, ठिक लाग्छ उहाँले गरेको नि।
फुस्काउनै पर्दैन, म त डाइरेक्ट भनिदिन्छु त। यो देश यो हालतमा पुगेको, भड्खालामा गएको भनेको सबै त नेपाली काङ्ग्रेसकै उसले गर्दाखेरि हो। जिन्दगीभर नेपाली काङ्ग्रेसले चाहिँ सरकारमा बसेर पनि राजाको पालामा होस्, चाहे यो के अरे यो माओवादीको पालामा होस्, चाहे चाहिँ तपाईँको गणतन्त्र आएको पालामा होस्, चाहे राणा शासनको पालामा किन नहोस्, यो काङ्ग्रेस भन्ने चिजले चाहिँ यो देश आजसम्म चाहिँ नि कहिले पनि उठ्न दिएको छैन हेर्नुहोस्। सबै यो देश
होइन हौ, यो सबै राजनीतिक दल हो, काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी सबै यस्तै हो।
भयो। यहाँ परिवर्तनजी हुनुहुन्छ, काङ्ग्रेसले नै हो, काङ्ग्रेसले नै हो।
काङ्ग्रेसकै काम हो त।
तर तर आज म कालु पाण्डेले उता गोर्खा देखेको ठाउँ निर पुगेर चाहिँ फर्केर आएँ हेर्नु सरहरू। त्यो डाँडामा लगेर मरे पछाडि त्यसको शिरलाई लगेर डाँडामा लगेर राखेको रहेछ नि त गोर्खा देख्न पाऊँ गरेर।
ए।
तपाईँ त्यहाँ चाहिँ कसरी जानुभयो जब कि सबैतिरको बाटो अवरुद्ध छ, नचाहिने गाडी चलेको छैन, प्लेन चलेको छ, तपाईँ कसरी त्यहाँ पुग्नुभयो?
त्यो यो के भन्छ रामकोटको मासतिर रहेछ नि त त्यो।
उडेर?
कालु पाण्डेलाई काठमाडौँ कतातिर मारेर अनि त्यसको शिरलाई चाहिँ भनेदेखि मलाई उता गोर्खा देख्ने गरेर पुर्देऊ भनेर भने रहेछ नि त। अनि त्यस पछाडि त्यो डाँडा लगेर हालेर राख्दै रहेछ नि त त्यहाँ। यस्तो कुरा त हाम्रो परिवर्तन सरलाई राम्रोसँग थाहा थियो।
खै उता र उता के के र के के कालु पाण्डे र गोरी पाण्डे म कोही पनि चिन्दैन। म चिन्ने भनेको चाहिँ नि यो सेयर बजार हो। अब एक दुईजना सेयर बजारबाट चाहिँ दुई चारजना मान्छे चिनियो, तर यो देशभरिका मान्छे क्लब हाउसमा चिन्दै गर्दाखेरि आफ्नै गाउँको वल्लो घर पल्लो घरको मान्छे चाहिँ म चिन्दिनँ फेरि, कहिले पनि गएको पनि छैन। नयाँ नयाँ घर बनाएर बसिसकेको मान्छेहरू के थरी हो, छरछिमेकी पनि चिन्दिनँ। फ्याक्ट कुरो चाहिँ यो हो। अब ठ्याक्क म चाहिँ नेप्से 5000 5500 पुगिसकेपछि सर्लक्कै चाहिँ नि सेयर बेचेर निस्किन्छु, घडाप्प पैसा चाहिँ नि ब्याङ्कमा राख्छु, अनि चाहिँ नि ब्याज खाँदै चाहिँ नि फ्यार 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 पैसा निकालेर चाहिँ नि भट्टी पसलमा गएर चाहिँ ल नयाँ मान्छे को छ यहाँ बोलाएर ल्याउ त यहाँ चट्ट परिचय गर्नु पऱ्यो भने चाहिँ नयाँ मान्छे, गाउँको नयाँ मान्छे बोलाउँदै, हाजिरा लिँदै, दुई चार प्याक खुवाउँदै पठाउँदै गरेपछि बल्ल चिनिन्छ हेर्नुहोस्। अब अहिले चाहिँ
त्यस्तो गर्नुभन्दा त एउटा ट्रकको बिजनेस खोल्नु न।
गाउँ गाउँ गाउँभरि एक एक प्याक खुवाउँदै चिनाउने।
त्यो हिरा ठाकुरले खोल्छ नि त्यो फिल्ममा अमिताभ बच्चनले हो त्यस्तो।
होइन, एकचोटि बोलाउने, ल यो यतापट्टि पश्चिमपट्टिको घर कसको हो भने त्यो फलानुको घर भनेपछि ठ्याक्कै चाहिँ नि ल त्यसलाई बोलाएर ल्यायो भन्ने, अनि बोलाएर ल्याएपछि चाहिँ नि सर्लक्कै एक दिन चाहिँ नि 5% खुवाएर परिचय सरिचय लिने गर्ने।
अँ,
अनि चाहिँ नि ल म चाहिँ यो है फलानु मान्छे हो है, ल चिनिराख्नु है भन्ने, मोबाइल नम्बर सम्बर लिने, फेसबुकमा एडसेट गर्ने, फेसबुकमा एडसेट गर्ने भने अनि पठाइदिने हेर्नुहोस्।
तिन चारवटा ट्रक किन्नु सेकेन्ड ह्यान्ड, अनि अरुण ट्रान्सपोर्ट भनेर खोल्नु न।
त्यसो गर्ने उद्देश्य छ मेरो हेर्नुहोस्। तर यो 5500 चाहिँ कहिले पुग्छ क्या नेप्से?
दिनको दिनको एक घर, दिनको एक घर गर्ने।
छरछिमेकी चिन्नलाई 5500 नेप्से पुग्नु परेछ क्या मलाई।
कति दिनको एक घर चिन्ने कि दुई दिन घर चिन्ने?
दिनको एकै घर चिन्ने। अब अरू आसेपासे कोही आयो भने त उनीहरूले पनि भेट्छन् अलिअलि फटाफुट।
उम्,
ठ्याक्कै नयाँ मान्छेलाई सर्लक्कै बोलाउने अनि परिचय गरिहाल्ने।
उम्।
फेरि कोही कोही चाहिँ अलिक खाए कोही कोही चाहिँ अलिक चाहिँ नि खाएपछि चाहिँ नि नाटक गर्ने खालको रहेछ भने चाहिँ फेरि दुई चारवटा दाँत झारिदियो भने अर्को कुरा फेरि।
अहिले चिनिसक्यो होला अनि।
मलाई चिन्नलाई यहाँ जाँड खुवाउने भन्ने र।
चिन्ता चाहिँ लागेको रहेछ जे भयो नि चिन्ता चाहिँ लागेको रहेछ त्यति चाहिँ।
जसको जसको खायो उसैले ठोकेर गइदियो भने अर्को कुरो भयो फेरि। अलिक कडै खालको भट्टीको साउजी हुन्छ नि, साउजी अलिक बलियो नै खालको।
अँ।
ए है साउजी, ल है यहाँ कोही कसैले चाहिँ एट्याक गरिहाल्यो भने चाहिँ सम्हाल्नुपर्छ है तपाईँले भनिवरी चाहिने कुरामा अगाडि बढ्नुपर्ने भयो हेर्नुहोस्।
हो, त्यो दुई चारपल्ट गएको मात्रै, गएकोमा मात्रै जानुपर्ने भयो, नयाँ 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 जानु भएन। भट्टी पसलमा क्या। नयाँ नयाँमा चाहिँ त्यस्तो लानु भएन। नयाँ नयाँमा चाहिँ सधैँ बसेर प्याक लगाएकै हुनुपर्ने भयो होइन। अनि नयाँ मान्छे आयो भने चाहिँ पुरानोमा जानु पर्यो।